आजदेखि देशभरका सबै म्यानपावर कम्पनी बन्द गर्ने घोषणा, भिजा आएका श्रमिक पनि जान नपाउने, पूर्ण रूपमा काम कारोबार ठप्प गर्ने चेतावनी। आजदेखि देशभरका सबै म्यानपावर कम्पनी बन्द गर्ने घोषणा गरिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना माग सम्बोधनमा सरकारले चासो नदेखाएको भन्दै यस्तो कडा कदम चालेको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले पूर्व निर्धारित कार्यक्रम अनुसार कार्यालयमा ताला लगाउने र श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने काम रोक्ने जनाएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष महेश कुमार बस्नेतले हिजो राति 12 बजेसम्म सबै म्यान पावरलाई प्रक्रिया पूरा भएकाको उडान गर्ने एक साता अघि नै सर्कुलर जारी गरेको बताए। उनले 12 बजेसम्म सबै प्रक्रिया पूरा भएर उडान गर्ने तयारी भएका जानुहुन्छ, तर प्रक्रिया पूरा भएको भए पनि आजदेखि उडान नहुने बताएका छन्। उनका अनुसार श्रम मन्त्रालयको टोलीसँग शुक्रबार भएको प्रारम्भिक छलफलमा व्यवसायीका मागहरूबारे कुनै ठोस सहमति हुन सकेन। मन्त्रालयको टोलीसँग छलफल भए तापनि मन्त्री स्तरमा वार्ता नभएको र सरकारले व्यवसायीका समस्यालाई विशेष प्राथमिकतामा नराखेको सङ्घको आरोप रहेको छ। सङ्घका अनुसार म्यानपावर कार्यालय बन्दसँगै नयाँ विज्ञापन, अन्तर्वार्ता, स्कटिङ प्रक्रिया, त्यसैगरी श्रमिक उडान तथा वैदेशिक रोजगार सम्बन्धी सरकारी र प्रशासनिक काम कारोबार समेत रोक्ने निर्णय गरिएको छ। सेवा शुल्क परिमार्जन सहित 15 बुँदे माग सम्बोधन नभएको भन्दै वैदेशिक रोजगार व्यवसायीले सोमबार अर्थात् आजदेखि देशभरका म्यानपावर कार्यालय बन्द गर्ने भएका हुन्। सङ्घले यसअघि नै चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत पूर्व अन्तिम श्रम स्वीकृति, नयाँ विज्ञापन तथा भिजा स्टाफिङ रोक्का गरिसकेको थियो। जारी श्रम स्वीकृति प्राप्त भइसकेका श्रमिकहरूको उडानका लागि दिएको समयसीमा समेत समाप्त भएपछि अब आजदेखि पूर्ण रूपमा काम कारोबार ठप्प गर्ने जनाएको छ। यसअघि नै पूर्व अन्तिम श्रम स्वीकृति सङ्घका अध्यक्ष डिगबहादुर खत्रीले सरकारसँग वार्ता जारी रहेको र वार्ता सफल भए जुनसुकै बेला आन्दोलन स्थगित हुन सक्ने पनि बताएका छन्। तर ठोस सहमति नभए आन्दोलन जारी रहने उनको भनाइ छ। श्रम मन्त्रालयको टोलीसँग भएको प्रारम्भिक छलफलमा ठोस सहमति हुन नसकेको सङ्घको भनाइरहेको छ। सङ्घले आफ्ना मागको ठोस सम्बोधन र कार्यान्वयनको विश्वसनीय आधार नआएसम्म आन्दोलन फिर्ता नलिने जनाएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले म्यानपावर व्यवसायीलाई दिनुपर्ने सेवा शुल्क विषय प्रमुख माग थियो। 2072 सालमा म्यानपावर व्यवसायीका लागि 10,000 सेवा शुल्क तोकिएको थियो, तर व्यवसायीले उक्त शुल्कमा श्रमिक पठाउन नसकिने बताउँदै विरोध गर्दै आएका थिए। सरकारले त्यही शुल्क लागू गर्ने दावी गर्दै आए पनि हालसम्म कार्यान्वयन हुन सकेको थिएन। व्यवसायीले एक महिनाको तलब बराबर सेवा शुल्क तोकिनुपर्ने माग राख्दै आएका थिए। सोही आधारमा श्रम मन्त्रालयले एक समिति पनि गठन गरेको थियो। 5 हप्ताको समयसीमा पाएको समितिले 2 महिना बितिसक्दा समेत प्रतिवेदन तयार पार्न सकेको छैन। बालेनले सत्ता सम्हाले यता भारतबाट अहिलेसम्मकै वरिष्ठ अधिकारी नेपालमा। आज भारतीय प्रधान सेनापतिलाई नेपालको माननार्थ महारथीको दर्जा प्रदान गरिने, बालेनसँग पनि भेटवार्ता गर्ने तयारी। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले यता भारतबाट नेपाल आउने मध्य हिजो नेपाल आइपुगेका भारतीय प्रधान सेनापति धीरज सेठ अहिलेसम्मकै वरिष्ठ अधिकारी हुन्। भारतीय प्रधान सेनापतिको जिम्मेवारी सम्हालेपछि पहिलो विदेश भ्रमण नेपालबाट सुरु गरेका उनले आज राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको माननार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको छ। शीतल निवासमा हुने विशेष समारोहमा राष्ट्रपतिले माननार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति बनेपछिको सेठको नेपाल भ्रमण पहिलो विदेश भ्रमण हो। नेपाल र भारतका प्रधान सेनापतिलाई एक अर्काको सेनाको माननार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। 4 दिने औपचारिक भ्रमणमा नेपाल आइपुगेका सेठको भ्रमणलाई नेपाल भारत बीचको परम्परागत सैन्य सम्बन्धलाई निरन्तरता दिने र द्विपक्षीय रक्षा सहकार्यलाई थप बलियो बनाउने भ्रमणका रूपमा हेरिएको छ। भारतको रक्षा मन्त्रालयले पनि भ्रमणको उद्देश्य नेपाल भारत बीचको रक्षा सहकार्य तथा सैन्य सैन्य सम्बन्धलाई थप सुदृढ गर्नु रहेको जनाएको छ। भ्रमणका क्रममा सेठले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाहलाई, त्यसैगरी प्रधान सेनापति अशोकराज सिंहदेल लगायतलाई भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनले टुडीखेलस्थित सैनिक मञ्चमा श्रद्धाञ्जली अर्पण गर्ने तथा नेपाल भारत बीचको द्विपक्षीय सैन्य सहयोगका विषयमा छलफल गर्ने पनि बताइएको छ। माननार्थ महारथीको दर्जा लिन नेपाल आउने भारतीय सेना अध्यक्षले परम्परागत रूपमा प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्दै आएका छन्, तर उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गर्ने नगर्ने अझै स्पष्ट भइसकेको छैन। नेपाली सेनाको नेतृत्वले भारतीय पक्षलाई बालेन शाह र सेठबीच भेट हुने जानकारी भने गराइसकेको छ। भारतीय पक्षले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्री र जनरल सेठबीच भेटका लागि अनुरोध गरेको थियो। उक्त अनुरोध समय व्यवस्थापनका लागि पछि रक्षा मन्त्रालय र नेपाली सेनाको मुख्यालयमा पठाइएको थियो। प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञ तथा अधिकारीसँग भेट गर्दा कूटनीतिक प्रोटोकललाई कडाइका साथ पालना गर्दै आएका छन्। प्रधानमन्त्री पद सम्हालेको 4 महिनापछि उनले गत साता मात्रै भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गरेका थिए। भारतीय प्रधान सेनापतिलाई नेपाली सेनाको र नेपाली प्रधान सेनापतिलाई भारतीय सेनाको माननार्थ महारथीको दर्जा दिने परम्परा सन् 1990 देखि सुरु भएको हो। दुई देशका सेनाबीचको मैत्रीपूर्ण सम्बन्ध, पारस्परिक सम्मान र सैन्य सहकार्यको प्रतीकका रूपमा यो परम्परालाई लिइन्छ। दुवै देशका सेना प्रमुखलाई एक अर्काको सेनाको माननार्थ महारथीको पदवी प्रदान गर्ने परम्पराले पनि दुई देशबीचको विशेष सैन्य सम्बन्धलाई प्रतिबिम्बित गर्दै आएको छ। नेपालका वर्तमान प्रधान सेनापति अशोकराज सिंगदेलले पनि भारतीय सेनाको माननार्थ महारथीको दर्जा प्राप्त गरिसकेका छन्। 2081 मङ्सिर 27 गते नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले सिंगदेललाई भारतीय सेनाको माननार्थ महारथीको दर्जा प्रदान गरेकी हुन्। यता सेठले 30 जुन 2026मा भारतीय सेनाको प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका थिए। रवि लामिछानेले भुइँमान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माणसँग जोड्दै आजदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नीति संवाद गर्ने भएको छ। राजसभाले सुरु गर्न लागेको नागरिक नीति र नेतृत्व कार्यक्रम अन्तर्गत भदौ 4 गते नागरिक नीति र नेतृत्वका विविध विषयमा छलफल गर्न लागि छ। महामन्त्री विपिन कुमार आचार्यका अनुसार भदौ 4 गते साँझ 5 बजे पार्टी केन्द्रीय कार्यालयमा छलफल हुनेछ। पार्टीले नागरिकका धारणा, सुझाव र अपेक्षालाई नेतृत्वसँग प्रत्यक्ष जोड्ने तथा नीति निर्माण प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। निर्वाचित नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र सम्पर्कमा रहनुपर्ने लोकतान्त्रिक मान्यतालाई व्यवहारमा उतार्दै जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कार विकास गर्ने उद्देश्यले कार्यक्रम सुरु गर्न लागि रास्वपाले जनाएको छ। कार्यक्रम अन्तर्गत पार्टीका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक केन्द्रीय कार्यालयमा अनिवार्य उपस्थित भएर नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवाद गर्नेछन्। रास्वपाका संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले भुइँमान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलका रूपमा कार्यक्रम सञ्चालन गर्न लागि बताएका छन्। कार्यक्रमको पहिलो चरणमा साँझ 1 घण्टा आम नागरिकका लागि खुल्ला गरिनेछ। त्यस क्रममा उपस्थित मन्त्रीले सर्वसाधारणका गुनासा, समस्या, अपेक्षा र सुझाव प्रत्यक्ष रूपमा सुन्नेछन्। दोस्रो चरणमा मन्त्री, पार्टीका केन्द्रीय समिति सदस्य र प्रतिनिधि सभाका सदस्यबीच संयुक्त बैठक हुनेछ। नागरिकबाट प्राप्त सुझाव तथा देशका समसामयिक, बहुआयामिक र नीतिगत विषयमा बैठकमा छलफल गरिनेछ। सचेतक परियारका अनुसार नागरिक, सरकार, व्यवस्थापिका र पार्टी सङ्गठनबीच समन्वयलाई प्रभावकारी बनाउँदै नागरिकका मुद्दा सम्बोधन गर्न साझा रणनीति तय गरिनेछ। रास्वपाले मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष जवाबदेही बनाउने, नागरिकका वास्तविक समस्या बुझेर राष्ट्रिय नीति तथा कानुन निर्माणमा पार्टीको धारणा तय गर्ने तथा नागरिक, पार्टीको सङ्गठन, संसदीय दल र सरकारबीच सूचना र कार्ययोजनाको प्रभावकारी आदान प्रदान गर्ने लक्ष्य राखिएको छ। यसैबीच यता रास्वपा पार्टीले आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वार छान्नको लागि भदौ 1 गतेदेखि अर्थात् आजदेखि क्यान्डिडेट क्लबमा आवेदन खुल्ला गर्दैछ। यहीबाट स्थानीय तहका उम्मेद्वार छनौट प्रक्रिया सुरु हुनेछ। उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्नेछ। यो मुख्यतया उम्मेद्वार छनौटको पहिलो चरण हो। यसमा उम्मेद्वार बन्न इच्छुक कुनै पनि व्यक्तिले सर्वप्रथम पार्टीको क्यान्डिडेट क्लबमा औपचारिक आवेदन दर्ता गर्नुपर्नेछ। यसमा आकांक्षीहरूको व्यक्तिगत पृष्ठभूमि, विज्ञता र आधारभूत योग्यताको तथ्याङ्क सङ्कलन तथा परीक्षण गरिनेछ। रास्वपाले स्थानीय तहलाई लक्षित गरेर दुई किसिमको क्यान्डिडेट क्लब गठन गरेको छ। पहिलो पालिका तहको र दोस्रो वडा तहको। पालिका तहमा नगरपालिका प्रमुख र उपप्रमुख तथा पालिका अध्यक्ष तथा उपाध्यक्षका आकांक्षीले आवेदन दिनुपर्नेछ भने वडा तहमा वडा अध्यक्ष र सदस्य पदका लागि आकांक्षीहरूले आवेदन दिनेछन्। शेरबहादुर देउवाको स्वागतमा प्रयोग गरिएका गाडी र मोटरसाइकललाई जरिवाना, चालक परे ट्राफिक कारबाहीमा, काटियो यति जरिवानाको चिट। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा काठमाडौँ फर्किँदा गरिएको स्वागतका क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा देउवा चढेको गाडी र स्वागतमा सहभागी मोटरसाइकललाई उपत्यका ट्राफिक प्रहरी कार्यालयले कारबाही गरेको हो। गएको बिहिबार देउवालाई विमानस्थलबाट उनको निवास महाराजगञ्जसम्म नेता कार्यकर्ताले पुर्याएका थिए। त्यस क्रममा गाडीको ढोका बाहिर नेता कार्यकर्ताले झुन्डिएर यात्रा गरेका थिए। यात्रु राख्न नमिल्ने ठाउँमा यात्रु राखेको कसुरमा गाडीका चालकलाई ट्राफिक प्रहरीले 1000 रुपैयाँ जरिवाना गरेको छ। यस्तै देउवाको स्वागतमा सहभागी भएको अर्को मोटरसाइकललाई 3 जना चढेको पाइएपछि मोटरसाइकल चालकलाई 500 रुपैयाँ जरिवाना गरिएको प्रहरीले जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा देउवा सवार गाडी र मोटरसाइकललाई उपत्यका ट्राफिक प्रहरी कार्यालयले चिट काटेको हो। देउवा गत बिहिबार साउन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि बागमती प्रदेश 01 029 च 9343 नम्बरको गाडीमा एयरपोर्टबाट महाराजगञ्ज स्थित निवासमा गएका थिए। उनलाई नेता कार्यकर्ताले भव्य स्वागत गरेर विमानस्थलबाट निवासमा सो गाडीमा लगेका थिए। सिन्धु इन्टरप्राइजेसको नाममा रहेको सो गाडीका चालकलाई यात्रु राख्न नमिल्ने ठाउँमा राखेको कसुरमा 1000 जरिवाना गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले बताएका छन्। सो गाडीको ढोकाको साइडमा 6 जना झुन्डिएर आएका थिए। ट्राफिक नियम अनुसार त्यसरी झुन्डिएर यात्रा गर्न मिल्दैन। नियम विपरीत सवारी चलाउने सबैलाई कारवाही गरिने एसपी सुवेदीको भनाइ छ। प्रहरीले सामाजिक सञ्जालमा देउवा चढेको गाडीको भिडियो राख्दै लेखेको थियो, दुर्घटना बाजा बजाएर आउँदैन, सावधानीले भने रोक्न सक्छ। ट्राफिक नियम प्रहरीले कारवाही देउवाको राजनीतिक वा सार्वजनिक हैसियतसँग सम्बन्धित नभई सवारी साधन सञ्चालनका क्रममा भएको ट्राफिक नियम उल्लङ्घनसँग मात्र सम्बन्धित रहेको जनाएको छ। घटना सामान्य ट्राफिक कारवाही जस्तो देखिए पनि यसको राजनीतिक तथा सामाजिक सन्देश भने महत्त्वपूर्ण छ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति देउवालाई बोक्ने सवारी साधनका चालकलाई समेत नियम उल्लङ्घनमा कारवाही गरिनुले सार्वजनिक सडकमा व्यक्ति वा पदभन्दा ट्राफिक नियममाथि हुनुपर्ने मान्यतालाई बल पुगेको छ। प्रहरीले देउवा चढेको गाडीको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै दुर्घटनाबाट बच्नको लागि ट्राफिक नियम पालना गर्न आग्रह गरेको छ। पछिल्लो समयमा ट्राफिकले जो कोही व्यक्तिलाई पनि यसरी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई समातेर अर्थात् उनीहरूको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै कारवाही गर्दै आइरहेको छ, जसले गर्दा पछिल्लो समयमा अहिले धेरैजनाले मोटरसाइकल चलाउँदा होस् या गाडी चलाउँदा होस् ट्राफिक नियम पालना गरेको पनि प्रष्ट देखिन थालेको छ। पहिलेको तुलनामा पछिल्लो समय ट्राफिक प्रहरीले सवारी चालकलाई विशेष गरी ट्राफिक उल्लङ्घन गर्ने चालकहरूलाई विशेष निगरानीमा राख्दै आइरहेको छ। फुटबलबाट सन्यास लिन सक्ने क्रिस्टियानो रोनाल्डोले गरे सङ्केत, यो वर्ष नै आफ्नो फुटबलको अन्तिम वर्ष हुन सक्ने। क्रिस्टियानो रोनाल्डोले आफू खेलाडी जीवनको अन्तिम चरणमा पुगेको बताउँदै सम्भवतः यो नै आफ्नो अन्तिम वर्ष हुने बताएका छन्। पोर्चुगलका 41 वर्षीय स्टारले सम्भवतः यो वर्ष नै आफ्नो अन्तिम वर्ष हुने बताएका हुन्। रोनाल्डोले 2026 देखि 27 सिजनपछि फुटबलबाट सन्यास लिन सक्ने सङ्केत गरेका छन्। भोग पत्रिकालाई दिएको अन्तर्वार्तामा रोनाल्डोले भनेका छन्, यो सायद मेरो फुटबलको अन्तिम वर्ष हो र म एउटा शानदार विरासत छोड्न चाहन्छु। उनले भने, मेरो भविष्यको सबै नक्सा तयार पारिएको छ। मलाई व्यस्त राख्न धेरै कुराहरू छन्, त्यसैले केही एउटा कुरा मात्र भन्न गाह्रो छ। फुटबलबाट सन्यास लिएपछि आउने खाली समय र शून्यतालाई कसरी सदुपयोग गर्ने भन्नेबारे पनि उनले प्रश्न पारेका हुन्। फुटबलले जीवनमा ठूलो खाडल छोड्न सक्छ, त्यसैले आफ्नो समयलाई विभिन्न तरिकाले भर्नुपर्छ। अब धेरै रमाइलो गर्ने, यात्रा गर्ने, प्याडल खेल्ने र हेर्ने योजना छ। 25 वर्षको धेरै त्याग र मेहनतपछि कमाएको कुराको आनन्द लिने समय आएको छ, उनले भने। अल नासरसँग रोनाल्डोको सम्झौता जुन 2027 सम्म रहे पनि उनले खेलाडी जीवनबारे यस्तो सङ्केत दिएका हुन्। पछिल्लो अन्तर्वार्तामा उनले भने, यो सम्भवतः फुटबलमा मेरो अन्तिम वर्ष हो र म शानदार विरासत छोड्न चाहन्छु। गत नोभेम्बरमा रोनाल्डोले आफू अझै 1 वा 2 वर्ष खेल्ने बताएका थिए। साथै 2026 को विश्वकप आफ्नो अन्तिम विश्वकप हुने पनि पुष्टि गरेका थिए। विश्वकपमा स्पेनसँग पराजित हुँदै पोर्चुगल अन्तिम 16बाट बाहिरिएपछि भने उनले सन्यासको समयबारे स्पष्ट पारेका थिएनन्। पछिल्लो अभिव्यक्तिमा रोनाल्डोले फुटबलपछि आफ्नो जीवनका लागि योजना बनाइसकेको बताए। परिवारसँग बढी समय बिताउनेदेखि यात्रा, प्याडल खेल्ने र आफूले कमाएको उपलब्धिको आनन्द लिने उनको योजना छ।
5 पटक बालोन डिओर जितेका रोनाल्डोले स्पोर्टिङ सिपीबाट करियर सुरु गरेका थिए। त्यसपछि म्यान्चेस्टर युनाइटेड, रियल मड्रिड र युभेन्टससँग खेल्दै सन् 2023मा अल नासर पुगेका थिए। रियलमा बिताएको 9 वर्ष उनको करियरकै सर्वाधिक सफल अवधिमध्ये एक रह्यो। उनले स्पेनिस क्लबका लागि 438 खेलमा 450 गोल गर्दै क्लबको सर्वाधिक गोलकर्ताको कृतिमान बनाएका छन्। 2026को विश्वकपमा रोनाल्डोले 3 गोल गरे भने पोर्चुगल अन्तिम 16बाटै बाहिरिएको थियो। रोनाल्डोको पछिल्लो भनाई लियोनल मेस्सीले पनि आफ्नो खेलाडी करियरबारे अनिश्चितता व्यक्त गरेको केही दिनपछि आएको हो। मेस्सीले आफ्ना पिता जर्ज मेस्सीको निधनपछि आफूले अझै कति समय फुटबल खेल्ने भन्ने निश्चित नभएको बताएका थिए। यता केही दिनअघि मात्र स्टार फुटबलर क्रिस्टियानो रोनाल्डो र उनकी प्रेमिका जर्जिना रोड्रिगोजले विवाह गरेका थिए। एक दशक लामो सम्बन्धका क्रममा उनीहरूले 5 सन्तानसहितको परिवार बनाएपछि अहिले बल्ल आएर बिहे गरेका थिए।
राइट सञ्चार, देशको मुहार।